ए भगवान्, यस्तो फोहोर आउने चाहिँ चलाउनु भयो बाइक
ए साट्नु पर्छ, यस्तो भइरहन्छ। अनि यसले ठ्याक्कै यहाँ आयो क्या।
फोर्स दिएर ल कस्तो ड्राई भयो। अनि भरे पट्टै thank you मेरो बुढो।
म त भन्यौ म यहाँ फुल टिपेर ल्याइदेऊ,
अनि
तर म कसरी टिपाउँला त्यो पात बराबरको फुल? ऊ त्यो हेर न त, कसरी जानु त्यो? अहिले मेरो बुढीलाई खा।
मेरो बुढीलाई खा। ए बा,
भाषा बुझ्छ भने खा ल। भाषा बुझ्छ अरे बाँदरले नि भाषा बुझ्छ अरे, त्यही भएर भने ल आइज मेरो बुढीलाई लैजा, ल लैजा। टिपिरहेको
यसलाई देखाउनु त दे रे, तपाईँले मेरो लागि भनेर पहिलोचोटि फुल टिपिदिएर अनि त्यस पछाडि चाहिँ दे। यस्तो छ मेरो बुढो, एउटा दे।
कस्तो भयो, एउटाले आवश्यकता पुग्छ भने त दिएँ।
किन दिनु मैले? मेरो बुढोले मेरो लागि ल्याइदिएको चिज दिनु?
अरे यार
उसलाई उसको मान्छेले टिप्दिँदैन त गाई हो नभएर। केटीहरू यस्तो कुरामा पोजिटिभ हुन्छन् भन्ने मेरो बुढाले कसले सिकाइदियोस्?
त्यसै
धेरै पोजिटिभ हुन्छन् कि उसलाई उसको मान्छे ल्याइदिइहाल्छ नि यार, उसलाई उसको मान्छे टिपाइहाल्छ नि। वाइ?
होइन यार, त्यहाँसम्म त म पुगौँला रे, अनि यहाँ आएर म कसरी टिपाउँला? यहाँबाट छिरेर गएछ। हो मान्नु कि उ त्यो काण्डसम्म त ल म जान्छु रे, हो यो त त्यहाँ त यो त पुग्न सकिन्न। अनि अब त्यहाँ टिप्नु त त्यहाँ जानु पऱ्यो, त्यहाँ गएपछि त्यो टिपिन्छ।
के
निकालेको झाङ क्या झाङ क्या
के त अनि? अनि टिप्न सकिएन कि छिर्न? भाग आयो, भाग भाग। यत्तिको मिहिनेत त गर्नु पऱ्यो नि यार, यत्तिको मिहिनेत त म डिजर्भ गरिहाल्छु नि। यस्तै मात्र बाटो भयो भने त हिँड्न सर मजा आउँछ। यस्तो सर्कट सर्कट ट्रेकिङ, यदि ट्रेकिङ गर्ने हो भने चाहिँ सर्कट सर्कट रहेछ कि बाटो। उकालोमा चाहिँ पछि बस्नेलाई गाह्रो, ओह्रालोमा चाहिँ अब अगाडि चलाउनेलाई गाह्रो। ल, and this is our desert. अनि स्विट्समा चाहिँ चुप। हामी चाहिँ आज यसरी पिकनिक जाँदैछौँ है। यो चाहिँ लगनखेल, अब यहाँ पेट्रोल राख्ने होइन, अनि जाने भनेर। म त्यहाँ यत्रो धेरै छ कि सामानहरू पुरै। इभन म घरबाट पानी धरी बोकेर हिँडेको छु कि चिसो पानी आइस हालेर। अनि उहाँ चाहिँ क्यास निकाल्नु जानुभयो। म चाहिँ यहाँ कुरिरहेको छु। यस्तो गर्मी छ आज, यस्तो गर्मी छ, निस्किनै जाउला। सबै रेडी गरिसकेपछि निस्किन जाउला कि। अनि मलाई भिडियो पनि घरमै बनाउनु मन लागेको थियो, तर बनाउने टाइमै भएन कि, हतार भयो नि त। 1 बजिसक्यो अहिले नै। हामी बल्ल 1 बजीतिर बल्ल निस्केछौँ, बिहानै निस्किने भनेको ढिला भयो। वेदर कुटी रे कुटी। हामी चाहिँ कहाँ पुगिन्छ थाहा छैन, तर बोटानिकल गार्डनभित्र चाहिँ छिर्ने होइन भन्ने छ हाम्रो इन्टेन्सन चाहिँ। हामी बोटानिकल गार्डन जाँदैनौँ, हामी सकेसम्म हामी त फुलचोकीतिर हौ, त्यस्तै डाँडा काँडातिर गएर यसो बस्ने ठाउँ खोजेर बसेर रमाइलो गर्ने कुरा छ। Let's see के हुन्छ। हामी बोटानिकल गार्डनतिर चाहिँ जाँदैनौँ। त्यो अगाडि कति राम्रो, अहिले त फुलहरू फुल्यो होला राम्रो राम्रो, तर जाने यता बस्ने ठाउँ खोजेर अनि बसेर खाना आएको
हिँड्दै फर्किँदै गयो, अठरमा हिँड्ने नलिकन हिँड्ने।
घरबाट। ओके, घरबाट हामी 1 बजे ठ्याक्क 1 बजेतिर निस्केको थियौँ, 12:50मा। अहिले चाहिँ 2 बज्यो। अहिले चाहिँ पिच बाटोदेखि चाहिँ नजाने कुरा भयो कि ठ्याक्क यो टर्निङ छ कि यहाँनिर एउटा, अब त्यहाँदेखि देखिन्छ एउटा टावर, तर बाटो यस्तो अप्ठ्यारो छ कि।
ओ त्यहाँ माथि
अनि हामीसँग सामान भयो कि, यत्रो झोला छ, अनि यो झोलामा अनि बाटो फेरि यत्तिको पनि छैन के, यस्तो अफरोड छ नि। अनि मलाई चाहिँ म खस्छु कि भन्ने पिर लाग्यो क्या झोलाले गर्दा, बिचमा झोला राख्नु पऱ्यो नि त। त्यही भएर हामी यहाँदेखि चाहिँ अब फर्किने, तल गएर खाने, अब जाने। हामी अहिले लाकुरी भन्ज्याङ छौँ।
होइन जाने बाटो खोल्यो,
ए लाकुरी भन्ज्याङ जाने बाटो रहेछ
यसलाई देखाएको
यो, के भन्नु है, बस्नु शीतल शीतल यार।
शीतल राख्ने है,
यहाँदेखि हामी गइएन माथि
घर यतै बनाउनु पऱ्यो।
घर, यस्तो जङ्गलमा नि कसले घर बनाउँछ। अब हात चाहिँ यस्तो भयो भनेपछि रिङ कुचेर यो बाइक चलाउँदा है। यो कालो के भएको त?
कालो त त्यहाँ अब हुँदैन बाइकमा गएर।
ए भगवान्, यस्तो फोहोर आउने चाहिँ चलाउनु भयो बाइक,
ए साट्नु पर्छ, यस्तो भइरहन्छ। अनि यसले ठ्याक्कै यहाँ आयो कि
फोर्स दिएर। ला कस्तो ड्राई भयो। ए बरै पट्टै thank you मेरो बुढो।
आज केही लगाइदिएन मुखमा।
केमा आजै लाउनु भएन, सनस्क्रिन लाउनु भएन। अहिले पछि अफिसमा बस्ने बेलामा भने के के दलेर बसिरहेको हुन्छ, के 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 गरेर हुन्छ, हिँड्ने बेलामा चाहिँ अनि केही छैन।
ल जानु अब अरू केही छैन खानेकुरा, केरा सेरा
यहाँ खाने होइन, तलै गएर खाने।
यति धेरै नै यार, एउटा खानु त्यसो इनर्जी निकाल्नु।
नो, तल गएर मासु भात खान दिन्छु कि।
मासु नखाने, नखाने मासु।
हो त्यसो मैले मात्र खान्छु अहिले मासु छैन के, अहिले खाने होइन। अहिले किन्ने भनेको किन्दैन अनि किने छैन के, छैन बेबी त्यहाँ पर्छ।
फ्रुट्स किनेको कार्ड राख्यौ यहीँ छ।
मलाई दिनुभएको होइन कार्ड। ल हिँड्नु त अब, जाम जाम जाम।
मोबाइलमा भएको भ्यू आइहाल्छ तिम्रा, त्यहाँ गोप्रोमा भएको त्यस्तै हो भन्छ।
कहाँको के हो, कुन हो यो देखेको कुन हो र
त्यो ललितपुर होला, ललितपुरकै गाउँ होला, गोदावरीको पछितिर भनेपछि भ्याली त यता हो नि त होइन र?
यो है? खै म त केही थाहा पाउँदिनँ।
यतापट्टि हो क्या। अघि हामी गएको थियौँ त्यहाँ उता देखिन्छ, त्यहाँबाट यता त अर्को नेक्स्ट पार्ट भयो नि त।
अँ अँ
यो त हामी त भित्र बाहिर भित्र बाहिर गर्दै उकालो चढ्यौँ क्या, यस्तो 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 बुझ्यौ नि।
अँ होइन, म त यस्तै मात्र बाटो भयो भने त हिँड्न सर मजा आउँछ। यसो सर्टकट सर्टकट ट्रेकिङ, यदि ट्रेकिङ गर्ने हो भने त सर्टकट सर्टकट रहेछ कि बाटो। उकालोमा चाहिँ पछि बस्नेलाई गाह्रो, ओह्रालोमा चाहिँ अब अगाडि चलाउनेलाई गाह्रो। यहाँ जस्तो दामी दामी गुराँसहरू फुलेछ कि है। अनि त्यहाँ छ, अनि यतापट्टि छ, यतापट्टि छ।
यो
अब यहाँ फुल टिपिदिनु परेन, गुराँस टिप्नु परेन, तिमी गुराँस लिएर आउनु भन्ने एउटा के थियो है। ऊ त्यताको सजिलो होला बेबी, भिड छ है तल त। अब चाहिँ नयाँ ठुल्ठुलो चाहिँ छैन, सानो सानो छ दिनु। यहाँ चाहिँ अब म गुराँस टिप्न लागिरहेको छु, मेरो बुढो चाहिँ गुराँस टिप्न जाँदैछिन्।
यो
हेर्नु न,
यहाँ
त्यस्तो राम्रो गुराँस फुलिरहेको थियो।
होइन यार, त्यहाँसम्म त म पुगौँला रे, अनि यहाँ आएर म कसरी टिपौँला?
अँ
यहाँबाट छिरेर गएछ। है मान्नु कि उ त्यो काण्डासम्म त ल म जान्छु रे हो, त्यो चाहिँ त्यहाँ त यो त पुग्न सकिन्न।
अँ अँ
अनि अब त्यहाँ टिप्नु त त्यहाँ जानु पऱ्यो, त्यहाँ गएपछि त्यो टिपिन्छ होइन, एका दुईको एका दुईको टिपिन्छ। फेरि त्यसलाई कसरी पालौँला मैले यहाँ?
यतापट्टि सजिलो छ कि?
भन्न त भन्यौ म यहाँ फुल टिपेर ल्याइदेऊ,
अनि
तर म कसरी टिपाउँला त्यो पात बराबरको फुल? ऊ त्यो हेर न त कसरी जानु त्यो? यता छ कि होइन? ए यो रुख छ, यो सजिलो छ,
रुखमाथि चढ्ने होइन क्या? कहाँ रुखमाथि चढ्ने बेबी भनेर कस्तो कुरा गरे लोट्यो।
रुखमा नगइकन टिप्ने हो,
अँ रुखमा नगइकन टिप्नु न, तल तलबाट कति धेरै टिपिरहेको नि त अरूले, कसरी टिपे त?
कहाँ सकिन्छ? रुखमा गएर हो नि टिप्ने।
रुखमा गएर होइन क्या। मलाई त्यस्तो निङ्गालो नि मनपर्छ यार। ऊ त्यहाँ तल झन् कति धेरै फुलो रहेछ त। ऊ ती देख्नुभयो?
कस्तो छ कस्तो छ बाघ छ कि
बाघ छैन के अरे के त अनि?
निगालोको झाङ क्या, झाङ क्या
अनि टिप्न सकिएन कि छिर्न। भाग आयो, भाग भाग। यत्तिको मेहनत त गर्नु पऱ्यो नि यार, यत्तिको मेहनत त म डिजर्भ गरिहाल्छु नि। ओए
तर
टेकेको हाँगो भाँच्चेला भयो, झर्नु भयो भयो भयो, त्यति भयो भयो। कमी राख
छैन
खै त फुल। खान्छन् र यस्तो, खान्छन् र यस्तो।
खानु त पहिला
खै yes, thank you, I love you.
पानी खानु न यार। कहाँको अरे, कहाँको छ अरे?
ओ यसको मैले भनेको होला फाइनल्ली ल गुनास नै टिपाइयो। यत्तिको त मैले डिजर्भ गरिहाल्छु नि यार।
जङ्गल पहिला पहिला जङ्गलको घर नभएर जङ्गलमा बस्थे, अहिले घर भएर जङ्गलमा,
डबल बनाइदिनु
घर भएर जङ्गलमा। यो कहाँ हो गाइजहरू तपाईँहरू चिन्न सक्नुहुन्छ। यहाँ हाम्रो घर बन्दैछ होइन, च्याट्ट जङ्गलको बिचमा। पहिला पहिला घर नभएर जङ्गलको बास, अहिले घरमा बस्न मन नलागेर जङ्गलको बास। ल नि अब यहीँ सुत्ने हो गाई, ए अब यहीँ सुत्ने अब बेबी यहाँ।
के त
ल नि घर बार यति हो, घर बार हाम्रो घर बार। ल हेर यस्तो प्लेट कहाँ जङ्गल आएको यस्तो यस्तो हाल्यो, अबदेखि नहाल्नु है बेबी यस्तो। यो त कहाँ यस्तो सोफिस्टिकेटेड भएर हुन्छ त नि जङ्गल, कहाँ यसरी खाने अरे।
प्लेटहरू
अबदेखि यस्तो नगर, यो मलाई मन परेन, यस्तो नदिनु है।
जङ्गलमा चाहिँ जङ्गलकै चिजहरू ल्याउने।
अँ पातले खाने नि
ओके ठिक हो, तपाईँले भनेको कुरा ठिक हो बेबी, तपाईँले भनेको कुरा ठिक हो।
जङ्गलमा, पातले खाने क्या।
म यहाँ के के बनाइरहेको छु, के के लिइरहेको छु।
रोडोडेन्ड्रन कहाँबाट लिनुभयो?
माथिबाट हो नि।
दिन्न ऊ मलाई एउटा
कति कति माथि जानुपर्छ?
माथि, योभन्दा एक स्टेप माथि, 1 किलोमिटर जति माथि।
कति माथि? अलिकति धेरै
त्यो अफ रोड छ नि, अफ रोड
अँ
अफरोड,
चढ्नुपर्छ।
अफरोडमा सही छ ठ्याक्कै
यहाँ अफरोड जानुपर्छ। यो भएको ठ्याक्कै पुरा यो अफरोडवाला टर्निङ छ, त्यस पछाडिको टर्निङ नै छ, इजिली लिन सकिन्छ। छेउछेउमै छ कि भन्नाले रुखमा चढ्नै पर्दैन, इजिली। यता देखाउनु त दे अरे तपाईँले मेरो लागि भनेर पहिलोचोटि फुल टिप्दिराख।
खिचिरहेको
अनि त्यस पछाडि चाहिँ दे, यस्तो छ मेरो बुढो, एउटा दे।
कस्तो भयो, एउटाले आवश्यकता पुग्छ भने त दिएँ।
किन दिनु मैले, मेरो बुढोले मेरो लागि ल्याइदिएको चिज दिनु?
अरे यार
अफ रोडदेखि 1 किलोमिटर।
उसलाई उसको मान्छेले टिप्दिँदैन त गाई रोजेन नभएर। केटीहरू यस्तो कुरामा पोजिटिभ हुन्छन् भन्ने मेरो बुढाले कसले सिकाइदियोस्?
त्यसै
धेरै पोजिटिभ हुन्छन् कि उसलाई उसको मान्छे ल्याइदिइहाल्छ नि यार, उसलाई उसको मान्छे टिपाइहाल्छ नि। वाइ? ल है, हामी चाहिँ यहाँ बसिसक्यो। के भन्दा मैले अब के के खानेकुराहरू बनाइरहेको छु। अब रोड छेउमा बसेर खानुको मजै छुट्टै छ कि खासमा चाहिँ।
म क्यामेरामा छु,
अनि मेरो
आजको क्यामेराम्यान।
क्यामेरामा तपाईँ बस्नुभएको छ।
अबदेखि म यस्तो लिएर आउनु, यस्तो भाँडा भाँडामा लिएर आएको म खान्न अबदेखि।
ल ल, मेरो बुढोले बाहिरै खुवाउँछ अरे, अर्को अर्कोचोटि आउँदाखेरि चाहिँ बाहिरै खान्छ।
होइन बाहिर होइन कि कहाँ जङ्गलमा आउँदा त मजै आउन्न नि, यस्तो त घरै खान्छु फेरि।
के
कहाँ यस्तो यस्तो गरेर हुने र।
ल ल,
एकदम अत्यावश्यक चिज किनी र फेरि क्राइसिसका बिचमा इन्जोय गर्ने हो नि त, त्यो त मजै आउँदैन।
त्यो ल्याउनु त के भनेको डिफ्रेन्ट पार्ट हो। अनि यो त पिकनिक हो नि त हाम्रो, यहाँ पाइएन। फ्रुट बास्केट है यो। राम्रो भयो। ल त्यो क्यामेरा यता ल्याउनु, क्यामेराम्यान यता ल्याउनु, इधर फोकस गर।
ए छ कि
मैले यहाँ के के बनाएँ
फोकस गरिरहेको छु।
जुम गरेर देखाउनु परेन, ठिक छ।
ल ल ल ल अँ
यो चाहिँ पुलाउ
ए यस्तो त पाताएर खान्छ नि जङ्गल आएर।
बनभात हो नि त, यो सेलाउँछ भनेर हटकेसमा राखेको, तर सेलाइसक्यो होला।
ल ल ल ल ओके Okay okay okay.
And this is के होला यो?
मासु
नो मासु नै हो के? अहिले मासु खान आउनुहुन्थ्यो त,
खसीको हो कि चिकन?
खसीको मासु होइन, मासु नै होइन।
अचार,
अब यो त म खोल्नै सक्दिनँ, लाउनु यो खोल्नु।
काँक्रोको अचार।
ल, this is what I make today for lunch. अनि हाम्रो लन्च चाहिँ यहाँ यो फुलचोकीको जङ्गलमा लन्च हुँदैछ है।
गाई भन्नु न, गाई भन्नु न,
अनि यो चाहिँ जिरा राइस, जुन चाहिँ धन्न त्यस्तो सेलाउन पाइन्छ, अरू चाहिँ लगभग सेलाइसकेको छ है। अब त्यस्तो अब तातो तातो खाए जस्तो मजा त आउँदैन, त्यही नै अब यत्तिको इन्भाइरोमेन्टमा बसेर खाँदाखेरि मजा त आइहाल्छ नि। माथि चरा कराइरहेछ, अनि यो इन्भाइरोमेन्ट हेर्नु न, मेरो फेरि हात कापिरहेछ क्या। अनि यत्तिको यसमा बसेर खाँदाखेरि त मजा आइहाल्छ नि।
पानी पानी
अनि म चाहिँ के के बनाइरहेको छु भन्दा, यो चाहिँ जिरा राइस, अनि मासु त छुटाउनै भएन है, चिकन, अनि यो अचार, यो चाहिँ मेरो बुढोको फेभरेट अचार हो। यो चाहिँ राजमा र आलु हो कि, राजमा आलु। अनि यो चाहिँ आलु टिमुर, यो मुस्ताङको आलु र टिमुर हो। आलु चाहिँ मुस्ताङकै हो है, मलाई यो बागलुङबाट पठाइदिनु भएको थियो मुस्ताङकै आलु। अनि यो चाहिँ भटमास र गुन्द्रुक, यति हो। अनि यो खाइसके पछाडि डेजर्ट छ हामीसँग, अरू केही छैन, यति हो यसलाई।
उता
ओके ल लिनु न त बेबी, खै अझ एउटा स्पुन छ त्यहाँ, लिनु त, त्यो तपाईँ लिनु।
खै
यो अझ एउटा हाले जस्तो लाग्थ्यो, यो छ होला।
केबाट
जेबाट सुरु गरे नै हुन्छ, मासुबाटै सुरु गरे नै हुन्छ। ल चियर्स। कस्तो छ, सेलायो होला?
भात अलि धेरै भयो क्या।
ल गाइस, हामी इन्जोय गर्छौँ ल। खासमा मैले चाहिँ होइन यस्तो यो बेडसिट सेडसिट ओछ्याएर अनि त्यस पछाडि अनि त्यो गर्छन् नि त्यो खानेकुराहरू सबै एक एकवटा गरेर,
हामी यति ल्याएर तलै बस्नुपर्ने आज, त्यत्रो बोकेर आउँदा
अनि त्यस पछाडि तलै बस्नु, अनि त्यस पछाडि त्यो यस्तो यो ग्लासहरूमा डेजर्टहरू राख्ने, अनि यसरी खान्छ नि। हो समर भाइब्स होला कि, मैले खासमा त्यो गर्न खोजेको थिएँ। अब के गर्नु, मेरो बुढो ठ्याक्कै उल्टो परिदियो। अब यहाँ नै किन लिएर आइस यत्रो यत्रो खानेकुराहरू भनेर 50 चोटि भनिसक्यो। छिटो खाएर बरु भाँडासाँडा थन्काएर घर जान पाए जस्तो भइसक्यो मलाई। किनकि किन बोकेको यत्रो आया भारी भनेको भने गर्न थाल्नुभयो।
हामी तलै बस्नुपर्ने यस्तो गोदावरीमा।
ल त गोदावरी बस्नुपर्ने रे। म चाहिँ के सोचेँ भन्दा यो फ्रुट बास्केटहरू हेर्नु न गरेर फुलहरू यस्तो यस्तो गरेर त्यो केटी केटीहरू हुँदा हुन्छ नि त्यो वाला भाइब्स बुढोसँग आउँदो रहेनछ। प्लिज गाइज नजानु, मेरो बुढो भएर हो कि। अनि त्यो भिडियो सिडियो खिचिदिने मान्छे नै हुन्न। अनि कस्तो सोचिरहेको थिएँ तर भएन, ठिकै छ। तर रमाइलो चाहिँ रमाइलो भयो। अब खाने अनि हिँड्ने।
पानी चाहिँ पाइएन, तर यहाँ आउँदाखेरि पानी चाहिँ टन्न बोकेर आउनु पर्दो रहेछ यार। एउटा बोतल मात्र लिएर आएको थिएँ।
हेलो गाइस, आइज ल ल आइज मेरो बुढीलाई खा।
मेरो बुढीलाई खा।
भाषा बुझ्छ भने खा ल। भाषा बुझ्छ अरे बाँदरले नि भाषा बुझ्छ अरे, त्यही भएर भने ल आइज मेरो बुढीलाई लैजा ल लैजा।
भिडियो त नदेखिन आइसक्यो यार, यो देखाइदिनु न ल। And this is our dessert. अनि स्विट्समा चाहिँ चोको पाइ छ। ल कस्तो छ? जङ्गलमा आएर नि घरको भाइब्स भनेको जङ्गलमा जङ्गलको बाँदरले चाहिँ त्यस्तो बाँदरले यस्तो खाने रे के हो।
लट्ठीले क्या
खानु न त दाउराले।
चम्चा ल्याउनु हुने नि त्यस्तोमा बनाउँथेँ नि म, चक्कु ल्याएर आएपछि ट्याक ट्याक खुर्किने एउटा केही सबै खाने
त्यति दुःख चाहिँ किन गर्नु त नि, एकैछिन 2 घन्टा आउँदा नि
बल्ल पो मजा हुन्छ।
रातभरि यतै बस्ने हो र? आज यतै सुतौँ टेन्ट ल्याएर। कस्तो छ? मिठो छैन? ल यो चाहिँ हाम्रो डेजर्ट। माम चाहिँ खाइसक्यौँ, कति चिजहरू फालियो। कति छिटो आउँछ छिटो।
छिटो खानु, छिटो खानु पर्यो नि।
पहिला भन्दा आजभोलि स्वास्थ्य र सौन्दर्यमा चाहिँ धेरै उस छ। खाना भनेको स्वास्थ्य सँगसँगै सौन्दर्य पनि हो नि त। त्यही भएर मान्छेहरू चाहिँ हेल्थ र ब्युटीको लागि भए पनि खानाहरूमा चाहिँ धेरै उस छन् कि, अरूमा चाहिँ भन्दैन, हेल्थ र ब्युटीले गर्दाखेरि, किनकि महिलाहरूको हातमा हुन्छ नि म्याक्सिमम् खानाहरू।
एकदम कन्सियस छ, एकदम कन्सियस छ। बाहिर गएर मान्छेले त्यो जो पाइदिए मान्छेले एकदम ऊ चाहिँ त्यो तेलहरूको हो, एकदम त्यो पिरो चिल्लो चिजहरू एकदम कमै मान्छेले खान्छन् अहिले।
त्यस्तो नि।
ए अनि
गुराँस त
ए
बेबी, यो गुराँस त यो त कलरै होइन कि गुराँसको, यो त एकदम फेड कलर भयो कि, यो रातो होइन यो त, न रेड न पिङ्क भयो नि त। अनि कालोले त्यति बेला यस्तो छ। हामीले देखेको गुराँस चाहिँ यो भयो लोकल भेरिएन्ट जस्तो भयो कि यो खासमा चाहिँ। तर ओहो पाथीभराको त्यो उकालोको त्यो कलर, त्यो गुराँस यस्तो कलर होइन कि डार्क रेड के बयान गरौँ यार मैले त्यहाँको त त्यो गुराँसहरूको। तर म इन्जोय गर्न पाइनँ, मलाई त्यही पछि त लाग्छ कि लेक लागेर म त्यो झर्ने बेलामा त्यति धेरै म गुराँसमा भुल्न पाइनँ कि, सकिनँ कि, त्यो मलाई गाह्रो बनायो नि त।
किन
म भिडियो फोटोजहरू लिनै पाइनँ धेरै गुराँसमा। त्यसको चाहिँ एकदमै त्यति तागत निकालेको भए मलाई त्यसको चाहिँ बचत लाग्छ। म गाडीमा धेरै ट्राभल गर्न सक्दिनँ, गाडी गाडी भयो क्या।
सक्दैन क्या त्यो त ट्राभलको रुटै मिलिरहेको थिएन तिम्रो लागि। त्यो पाथिबाट आएर गएर पुगेर आउनु नै त्यही त पुगिसकेको थियो क्या, त्यतिले एउटा यात्रा पुगिहाल्यो क्या।
लामो यात्रा खासै नगर्ने भयो। फाइनल्ली सक्यो हाम्रो आजको पिकनिक पनि, सब प्याक गरेर हिँड्नु सक्यो। जति छोरा छ त्यत्रै छ यार, खाए पनि भाँडाकुँडाले गर्दा। ल अब बाइक पनि सेलायो होला त्यो माथि जाँदाखेरि त, के के भएर कस्तो भएको थियो कि। यहाँ चाहिँ कस्तो फोटो खिच्ने जस्तो ठाउँ छ, फोटो खिच्दिनुहुन्छ र एउटा? खिच्दिनु न, फोटो खिच्ने जस्तो ठाउँ छ। जङ्गल चाहिँ लास्टै ठुलो जङ्गल हो यार यो त, भनेर ठुल्ठुलो रुखहरू भएको के होइन त?
ठुल्ठुलो रुख होइन यो, म चाहिँ पाहाडको झाडी टाइपको छ के, ठुल्ठुलो रुखहरू भएको जङ्गलहरूमा सालहरूको एकदम हेभी हेभी ठुलो हुन्छ नि, चट्ट छ।
किन?
यो त हेर न झाडी कस्तो टाइपको छ झाडी, यता मान्छे हराइहाल्छ क्या यहाँ। हेर न झाडी कस्तो भुइँमा
हो त नि, लहरा लहरावाला के है।
लहरा परेको क्या। ल यस्ता यस्ता आइज कि बस्ने त, हेर कस्तो कुल छ।
आनन्द खाने अनि बस्न
यहाँ ध्यान गर्ने जस्तो।
ध्यान गर्ने जस्तो। ल हेर्नु न क्या चिल पाराले बसिरहेछन् मान्छेहरू। अनि त्यहाँ तलसम्म त्यो बस स्टपसम्म। Thank you for your visit. अब चाहिँ हामी गोदावरी आइसक्यौँ, निस्किसक्यौँ। अब यहाँनिर गोदावरीको ट्याक्क त्यो के भन्छ अरे अहिले चेकिङ गरेर बाटो पनि निस्किएर अगाडि आइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ गाइस। आजको गोदावरी एकदमै रमाइलो भयो। तपाईँहरू पनि आउन मन छ भने चाहिँ यतातिर।
घोडा घोडा घोडा
ए घोडा, घोडा पनि रहेछ यार यहाँ त।
घोडा
ए अँ होइन होइन, घोडा त्यहाँ उसमा छ के, तल यो उसकोमा तलदेखि हिँडाल्छ नि त, पैसा कति रुपियाँ तिर्ने भने 100 मिटर हो कि 200-300 मिटर यस्तै कति मिटर जति हिँड्न पाउँछ के। यो के
घोडा पनि रहेछ नि। यहाँको घोडा त घोडा जस्तो हुनुपर्छ नि त, होइन?
राम्रो छैन। यहाँसम्म चाहिँ पब्लिक गाडीहरू आउँछ। अनि यहाँदेखि चाहिँ यो साझा यातायात मेनली त यो रत्नपार्कदेखि साझा यातायात लाग्छ क्या। अनि गोदावरी बोटानिकल गार्डन जानलाई सजिलो, माथि फुलचोकी चाहिँ यहाँदेखि हिँडेर जान चाहिँ सजिलो हो। यत्तिको चाहिँ हुनुपर्छ क्या। अब कस्तो आनन्द, यति पिसफुल यो बाटो मलाई।
राम्रो हो रिट्रिट
के रीति?
रिट्रिट क्या रिट्रिट राम्रो भयो।
अँ एकदमै खुसी, एकदमै खुसी बुढो। Thank you बुढो। होसम स्याटरडे मेरो बुढोको हात चाहिँ यस्तो भइगयो बिचरा, बाइक कुदाउँदा यस्तो भएको मेरो बुढोको हात। Thank you. हातमा ठेला उठाइ उठाइ बुढीलाई कसले घुमाउँछ? मेरो बुढाले घुमाउँछ। हातमा ठेला घुमाउँछ, हातमा ठेला उठाएर, अरूले हातमा ठेला उठाएर पाल्छन् होला, बुढी पाल्न हातमा ठेला उठाइ उठाइ बुढी पाल्छन् अरूले।